जनकपुर रिपोर्ट्स।
सहितको सनातन हिन्दू राष्ट्रको एजेन्ट विषय पनि समावेश गरिनु पर्दछ भन्ने आम जनताको राय रहेको छ। तर यो सब वास्तविकतालाई उपेक्षा गरेर केही व्यक्ति विशेषको स्वार्थलाई परिपूर्ति गर्नको निमित्त, केही व्यक्तिलाई सन्तुष्ट तुल्याउनको निमित्त र अनुपयुक्त विषयहरूलाई संविधान संशोधनको निमित्त अघि सारिनु त्यो अत्यन्तै उपयुक्त छ, अनुपयुक्त छ भन्ने कुरा पनि म यहाँ निवेदन गर्न चाहन्छु। मैले पार्टीको बारेमा र देशको केही जल्दो बल्दो समस्याहरूको बारेमा पत्रकार साथीहरूको ध्यान आकर्षण गरे। म फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु, खास गरी राष्ट्रिय प्रजातन्त्र पार्टीको दृष्टिकोणमा भ्रष्टाचार, धर्म परिवर्तन, बेरोजगारी र बाह्य शक्तिको चलखेल र प्रभाव मुलुकका सामुन्ने विद्यमान अत्यन्तै डरलाग्दो चुनौती र समस्याहरू हुन्। यो समस्या समाधान गर्ने तर्फ देशका प्रमुख राजनीतिक दल र सरकारको ध्यान जानुपर्दछ भन्ने पनि म दोहोऱ्याउन चाहन्छु। अब पत्रकार साथीहरूको कुनै जिज्ञासा छ भने बाहिर आयो, त्यसपछि उहाँले पदबाट हटेर छानबिनको लागि सहयोग पुर्याउनु आवश्यक थियो। यसबारेमा हामीले पनि गोकुल बास्कोटालाई पदमुक्त गर्नको निमित्त प्रधानमन्त्रीलाई आग्रह गर्यौं। प्रधानमन्त्रीले छिटो छरितो ढंगबाट यसमा एक्सन लिनुभयो, त्यसको म प्रशंसा गर्न चाहन्छु। र अब यो छानबिनको विषय भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले निष्पक्ष रूपमा छानबिन गरेर दोषीलाई कानुनको कटघरामा उभ्याउने र निर्दोषलाई उन्मुक्ति दिने काम गर्नेछ भन्नेमा म आशावादी छु।
तपाईँ वर्तमान सरकारको
त्यत्रो झन्डै 2/3 बहुमत प्रदान गरेर गठन भएको सरकारले यो 2 वर्षको बीचमा जनताले सकारात्मक परिवर्तनको अनुभूति गर्ने गरी कुनै काम गर्न सकेका छैन। यसबाट प्रश्न हुन्छ राप्रपाको यो सरकारप्रतिको धारणा। हेर्नुहोस्, जहाँसम्म हामीले यो सरकार विस्थापित गर्ने कामहरू हुन लागिराखेको छ भन्ने छ, हाम्रो दृष्टिकोणमा हेर्नुहोस्, विगतको तितो अनुभवलाई दृष्टिगत गर्दै सरकार फेर्ने फेराउने र राजनीतिक अस्थिरता सिर्जना गर्ने कार्यलाई अहिले जनताले साथ दिँदैन। केपी ओलीको नेतृत्वको सरकार असफल भएको छ भने त्यो सिङ्गो नेपाल कम्युनिस्ट पार्टीको असफलता हेर्नुहोस्,
अध्यक्षजी यो पनि हो नि त, उहाँले संघीय।
अन्तिम रूप दिएको चाहिँ यही। त्योभन्दा सुरु, यसको सुरुवात त डाक्टर बाबुराम भट्टराईदेखि नै सुरु भयो। सुशील कोइराला, केपी ओली, प्रचण्ड लगायत हुँदै चाहिँ यो अगाडि बढ्दै आयो। तर सम्झौताको अन्तिम दस्तावेज प्रचण्ड नेतृत्वको सरकारले तयार गरेको, जुन सरकारमा काङ्ग्रेस पनि थियो र तत्कालीन अर्थमन्त्रीलाई प्रचण्ड नेतृत्वको मन्त्री परिषदको बैठकले त्यो सम्झौतामा हस्ताक्षर गर्नको निमित्त मन्त्री परिषदले औपचारिक रूपमा अधिकार पनि दिएको थियो। त्यही बीचमा सरकार परिवर्तन भएर शेरबहादुरजी आउनुभयो, ज्ञानेन्द्र बहादुर कार्कीजीले त्यसमा हस्ताक्षर गर्ने स्थिति आयो। आफैले तयार गरेको सम्झौताको विपक्षमा जुन किसिमको अहिले चाहिँ भ्रम सिर्जना गर्ने प्रयास भइराखेको छ, त्यो नितान्त तपाईँको के भने नेपाल कम्युनिस्ट पार्टी भित्र रहेको अस्थिर चरित्रको द्योतक हो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अहिले जुन आशंकाहरू उत्पन्न भएको छ, त्यो आशंकाको सिर्जना गर्ने काम पनि कम्युनिस्ट पार्टीकै भित्रबाट भइराखेको छ। त्यस कारणले यसका बारेमा स्पष्ट गर्नको निमित्त म सरकारसँग अनुरोध गर्न चाहन्छु, प्रधानमन्त्रीलाई अनुरोध गर्न चाहन्छु कि तपाईँको पार्टीभित्र त्यही पार्टीको नेताले तयार गरेको सम्झौताका बारेमा किन भ्रम सिर्जना गरिरहेको छ, किन प्रश्न चिन्ह, यसबारे पार्टी सरकारको आधिकारिक धारणा के हो, त्यो प्रश्न रूपमा आउनु पर्यो भन्ने कुरा म भन्न चाहन्छु।
यहाँ राष्ट्रवादी पार्टी पनि हो।
हजुर,
यो एमसीसी राष्ट्र र जनताको पक्षमा नभएको भनेर नेकपाको अध्यक्ष अस्ति भन्नुभयो, त्यसैले चाहिँ संशोधन हुनुपर्छ अनि त्यस पछाडि हामी सोचौँला भन्नु।
मैले अघि भनिहालेँ यो उहाँहरूको अस्थिर चरित्रको द्योतक हो। जहाँसम्म एमसीसी को प्रश्न छ म भन्दैछु, हजुर म भन्दैछु, एमसीसी जहाँसम्म छ त्यसमा केही विषयहरू सुधार गर्नुपर्ने आवश्यकता छ।
यो राष्ट्र जनताको पक्षमा छ कि छैन त्यो प्रश्न।
खास गरी नेपालको कानुनभन्दा माथि रहने गरी एमसीसीलाई जुन राख्न खोजिएको छ त्यो उपयुक्त छैन, त्यसमा संशोधन हुनुपर्छ। यसका साथसाथै अन्य केही प्राविधिक विषयहरू छन्, त्यसमा पनि सुधार गर्न सकिन्छ। यी विषयहरूमा सुधार गरेर एमसीसीलाई कार्यान्वयन गर्नु राष्ट्रको हितमा हुन्छ भन्ने हामीलाई लाग्छ। यसले राष्ट्रलाई अहित गर्दैन। नेपाली कांग्रेससँगको चुनावी सहकार्यमा इमान्दारिताको अभाव, पार्टी पटक पटक सरकारमा गएको जनतालाई चित्त नबुझ्नु, निर्वाचनमा अधिकांश प्रतिनिधि सभा र प्रदेश सभा क्षेत्रमा उम्मेद्वार खडा नगर्नु, साधन स्रोतको कमी, यस्ता थुप्रा कारणहरू छन् जसले गर्दा हामीले निराशाजनक परिणाम भोग्नु पर्यो। चुनाव निराशाजनक परिणाम प्राप्त गर्नुमा अर्को प्रमुख कारण पार्टीको कमजोर संगठन पनि एक रहेको छ। निर्वाचन परिणामपछि हामीले आम जनताको माझमा गएर गम्भीर अध्ययन अनुसन्धान गर्यौं। कहीँ कतै हाम्रो एजेन्डाप्रति पनि जनतामा असन्तुष्टि हो कि देशव्यापी रूपमा गएको उक्त सर्वेक्षणबाट के देखियो भने अहिले पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले लिएको हिन्दू राष्ट्र र राज संस्था सहितको लोकतन्त्रको पक्षमा जनताको ठूलो आस्था र विश्वास छ र नकारात्मक निराशाजनक चुनाव परिणामको बावजुद पार्टीले अवलम्बन गरेको विचार र मार्गचित्रको औचित्य समाप्त भएको छैन। तर पार्टीले लिएको एजेन्डा प्रति जनताको विश्वासलाई मतमा परिणत गर्न सक्ने संगठनात्मक क्षमता भने अत्यन्तै कमजोर रहेको देखियो। यही वास्तविकतालाई दृष्टिगत गर्दै आगामी चुनावपछि राप्रपालाई देशको एक अग्रणी शक्तिको रूपमा स्थापित गर्ने, कांग्रेस र कम्युनिस्टको हाराहारीमा वा देशको प्रमुख तीन दलका रूपमा राप्रपालाई स्थापित गर्ने संकल्पका साथ हामीले आफ्नो अभियान प्रारम्भ गरिसकेका छौं। विगतका त्रुटि र कमी कमजोरीहरूलाई सच्याएर अघि बढ्ने प्रयास जारी रहेको छ। विगतमा हामीबाट फुटेर गएका समान विचारधारा भएका दलहरूसँग एकता गर्ने प्रयास पनि जारी छ र त्यसको साथसाथै कमजोर संगठनलाई आगामी निर्वाचनसम्ममा सशक्त बनाउने हाम्रो प्रयास स्वरूप नै पार्टीको गत माघ 17 गतेदेखि काठमाडौँमा बसेको र संसदीय चुनावमा राष्ट्रिय प्रजातन्त्र पार्टीले अत्यन्तै निराशाजनक परिणाम भोग्नु पर्यो। हिन्दू राष्ट्र र राज संस्था सहितको लोकतन्त्रको एजेन्डा बोकेको एकमात्र पार्टी राप्रपाले संसदीय निर्वाचनमा 3% मत पनि प्राप्त गर्न सकेन।